ओझेल पर्छु। सभा विसर्जनको निम्ति सभापति कृष्ण बहादुर केसीज्यूलाई अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।
धन्यवाद। कार्यक्रम सञ्चालिका मिठो स्वरकी धनी हाम्रो यस शीत काव्य समाज नेपाल बागमती प्रदेशकी सचिव, म विशेष धन्यवाद दिन चाहन्छु राम्रोसँग कार्यक्रम सञ्चालन गरेकोमा। आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि गुरु डाक्टर शैलेन्दु प्रकाश नेपालज्यू र मैले सम्झनु पर्ने नाम यहाँ उपस्थित हुनुहुन्न, तर उहाँको मन मस्तिष्क नै अहिले यही कार्यक्रममा छ, डाक्टर पुष्कर अथक रेग्मीज्यू। उहाँ साँच्चै नै अथक नै हुनुहुन्छ। उहाँ साहित्यको कुनै पनि विधामा कलम चलाउनलाई कहिल्यै नथाक्ने, उहाँको त्यस्तोपन देखेर म अहिले उहाँकै फलोवर भएर लागि परेको छु। म नेपाली साहित्यिक जगतमा जुन नियात्राको रूपमा प्रवेश गरेको थिएँ, नियात्राकारको रूपमा, र अहिले म काव्यकृति रचना गर्दै कवितातर्फ पनि विशेष आकर्षित हुँदै गएको छु र म शीतबाट नै मेरो सम्बोधन सुरु गर्न चाहन्छु। सम्पूर्ण आदरणीय मेरो अग्रज साहित्यकार, कोही पनि मभन्दा अनुज हुनुहुन्न, यहाँ सबै अग्रज साहित्यकारहरू हुनुहुन्छ। उहाँहरूकै जुन माया ममता र उहाँहरूको पछि लाग्दै जाँदा म अहिले शीत ईश्वरको पदवी पाउन समेत सफल भएँ। यो सबै यहाँहरू सबैको then हो। यहाँहरूले मेरो कृति मन नपराइदिनु भएको भए, यहाँहरूले मलाई साथ र हौसला दिनु नदिनु भएको भए आज म शीत ईश्वर हुने थिएन। त्यो सबै पाएको यहाँहरूको माया ममता हौसला र यहाँहरूको साथ र सहयोगले नै म आज यो शीत ईश्वरको उपाधि हासिल गर्न सक्षम भएको छु। जय जय सीता काव्य, जय जय सीता काव्य, सीता काव्य भयो भव्य, सीता काव्य भयो भव्य। भनिन्छ नि, दुध गुनाको बुद्धि सङ्गत गुनाको फल। मेरो दुध गुनाको बुद्धि, मैले आमाको दुध खाएको हुनाले मेरो आमाको जुन लक्षण ममा आयो। कुनै पनि शिक्षण हुँदाखेरि मैले बच्चादेखि शिशु क्लासदेखि नै म प्रथम हुँदै गएँ र मेरो छोराहरू पनि प्रथम हुँदै गइरहेका छन्। त्यो दुध गुणाको बुद्धि सङ्गत गुणाको फल भनेको यहाँहरूको साथ सङ्गतले गर्दा म साहित्यकारमा पनि ईश्वरको पदवी पाउन म सफल भएँ। त्यो के को कारणले भन्दा मेरो साहित्यकारहरू साथीहरूसँग मेरो सङ्गत भयो, सङ्गत गुणाको फल मैले अहिले प्राप्त गरेँ। म एकदम खुसी छु। यहाँहरू पनि बिस्तारै शीत काव्य रचना गर्दै जानु। शीतको यो थोपा थोपा शीत मिलेर समुद्र भए जस्तै म यो समुद्रमा हाम फालिसकेको छु। हाम फालेर मैले एउटा उपाधि पनि प्राप्त गरेको छु शीत ईश्वरको। अहिले म एउटा नेपालको विश्वकै पहिलो शीत उपाधि हासिल गर्न शीत ईश्वरको रूपमा म प्रतिस्थापित भएको छु। अब यहाँहरू पनि कोसिस गर्दै जानुहोस्। यहाँहरू पनि टोल टोलमा शीत ईश्वर अब पैदा हुनुपर्छ। टोल टोलमा काव्यकार कविताहरू लेख्ने जुन साहित्यिक यात्रामा अघि बढ्दै जानुपर्छ। साहित्य नेपाली साहित्यको फाँटलाई हामीले अब एकदम भर्दै गएर अब पहिले महाकवि लक्ष्मीप्रसाद देवकोटा अनि माधव प्रसाद घिमिरे उनीहरूलाई पनि उछिन्दै जानुपर्छ। किनभने उहाँहरूलाई हामीले श्रद्धेयको रूपमा मान्ने हो। उहाँहरूको प्रेरणा लिएर अब उहाँहरूभन्दा पनि अघि बढ्ने तपाईँ हामीहरू हो। हामीले नेपाली साहित्यको भण्डार भर्न पछि पर्नु हुँदैन। र म मेरो यस किताबमा शीतका थोपामा भएको केही शीतहरू वाचन गर्न चाहन्छु। कृष्ण केसी गर्छन् होस, कृष्ण केसी गर्छन् होस, पिता सम्झी राखेको छ, पिता सम्झी राखेको छ, कोस नाम सीत कर्ण, कोस नाम सीत कर्ण, देव इन्द्र सेतो वर्ण, देव इन्द्र सेतो वर्ण, पाए उनले सीता कर्ण, पाए उनले सीता कर्ण, लागे सीता झोली भर्न, लागे सीता झोली भर्न। जय सीता काव्य। यहाँहरू सबैलाई स्वागत गर्दै म मेरो यस कार्यक्रममा गरिमामय कार्यक्रममा यहाँहरूले झन् उपस्थिति जनाएर मलाई साथ सहयोग र हौसला दिनुलाई हार्दिक आभार व्यक्त गर्दै म आउँदै गरेको विजयादशमी, दीपावली, छठ पर्व लगायत सम्पूर्ण पर्वहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो कार्यक्रम यही समाप्त भएको घोषणा गर्छु। जय सीता काव्य।